अन्तत बालेन शाहलाई सांसद श्रेष्ठले गरिन् यस्तो प्रस्ताव। के साँच्चीकै बालेन शाहले यस्तो प्रस्ताव स्वीकार गर्लान् त? यसबारे पुरै जानकारी। सत्ता संरचना बदलिएपछि पहिलो पटक प्रधानमन्त्री बालेन्द्र शाह र मुख्यमन्त्री बीच संवाद, यसबारे पुरै जानकारी। कसरी चल्दैछ प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार, कतिको मिलेछ रवि लामिछानेसँगको तालमेल? आज बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। हामी छानबिनबाट कुनै पनि हालतमा बाहिरिने छैनौँ, अरूलाई जे नियम लागू हुन्छ हामीमा पनि त्यही हुनेछ भन्दै रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। अन्तत सबभन्दा बढी कानुन ल्याउने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको यस्तो तयारी, 28 भन्दा बढी विधेयक प्राथमिकतामा, यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्तिको स्रोत छिटोभन्दा छिटो स्पष्ट पार्नु पर्नेछ भन्दै नेपाली कंग्रेसले गर्यो यस्तो माग, यसबारे पुरै जानकारी। पुष्पकमल दाहाल प्रचण्डको फेरियो बलि, संसद विखण्डन र निर्वाचन हाम्रो एजेन्डा थिएन भन्दै गरे यस्तो कुरा सार्वजनिक। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अर्थपूर्ण रहेको छ भन्दै नेपाली कंग्रेसले लगायो यस्तो आरोप। र पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच पार्टी एकता नजिक, वाम गठबन्धनमा गोलबन्द हुन सबैलाई आह्वान, अहिलेको सरकारलाई दिए यस्तो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत सरकारले सबभन्दा बढी कानुन ल्याउने तयारी गरेको छ भने जसमा 28 भन्दा बढी विधेयक पहिलो प्राथमिकतामा परेका छन् भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह र अहिले सरकारमा रहेका मन्त्रीहरूले यस्तो कदम समेत चालेका छन्। सरकारले आगामी दिनमा सबभन्दा बढी नयाँ ऐन निर्माण र संशोधन गर्ने तयारी गरेको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार हालसम्म 103वटा ऐन संशोधन वा नयाँ निर्माणका लागि विशेष पहिचान भइसकेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्यालय सहित 22वटै मन्त्रालयले आफ्नो प्राथमिकता अनुसार विधेयक निर्माणको काम अघि बढाएको जानकारी प्राप्त भएको छ भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले यी विधेयकहरूको प्रक्रिया विधान ऐन अनुसार पूरा भए नभएको अनुगमन गरिरहेको जानकारी प्राप्त भएको छ भने अहिले आवश्यक समन्वयन र ताकेतामा पनि गइरहेको जानकारी प्राप्त भएको छ। सरकारले तीमध्ये करिब 40 देखि 45वटा विधेयक आगामी संघीय संसदको अधिवेशनबाट पारित गर्ने लक्ष्य लिएको जानकारी प्राप्त भएको छ भने यसका लागि केही विधेयकको मस्यौदा तयार भइरहेको जानकारी प्राप्त भएको छ भने केही अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक खरिद ऐन संशोधन विधेयक अगाडि बढाएको छ भने अर्थ मन्त्रालयले राष्ट्र बैंक ऐन, कर्मचारी सञ्चय कोष ऐन संशोधनको काम अगाडि बढाइरहेको छ भने त्यस्तै उद्योग मन्त्रालयले कम्पनी ऐन संशोधन तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी अध्यागमन र गुप्तचर सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी प्राप्त भएको छ भने ऊर्जा मन्त्रालयले जलस्रोत, विद्युत नवीकरण, ऊर्जा र सिँचाइ सम्बन्धी विधेयक अघि बढाएको जानकारी प्राप्त भएको छ। अन्य मन्त्रालयहरूले पनि विभिन्न कानुन निर्माणमा सक्रिय रहेका छन् भने संघीय निजामती सेवा ऐन, स्थानीय सरकार सञ्चालन ऐन, शिक्षा, स्वास्थ्य, संचार, यातायात, कृषि तथा सुरक्षा निकायसँग सम्बन्धित कानुनहरू समेत प्राथमिकताको सूचीमा रहेका छन्। विगतमा प्रतिनिधि सभा विखण्डनका कारण निष्क्रिय बनेका कतिपय विधेयकहरू पनि अब पुनः अघि बढ्ने जानकारी प्राप्त भएको छ भने सरकारले ती विधेयक पुनः मन्त्री परिषदबाट नयाँ प्रक्रिया नथाली सिधै अघि बढाउन सकिने व्यवस्था ल्याउने तयारी गरेको छ। हाल सरकारको प्राथमिकतामा सार्वजनिक खरिद, राष्ट्र बैंक, कम्पनी, जलस्रोत, नेपाल प्रहरी प्रशासन, साइबर सुरक्षा, स्वास्थ्य र शिक्षा क्षेत्रसँग सम्बन्धित कानुनहरू रहेका छन् भने विद्यालय शिक्षा विधेयक भने तत्काल प्राथमिकतामा नरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, हामी छानबिनबाट कुनै पनि हालतमा बाहिर रहने छैनौँ, अरूलाई जे नियम लागू हुन्छ हामीमा पनि त्यही नियम लागू हुनेछ भन्दै आज रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग आफूहरूलाई समेत छानबिन गर्ने बताएका छन् भने उनले आयोगले सुरुदेखि नै सबै विषय समेट्दै अघि बढ्ने स्पष्ट पारेका छन्। हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै रवि लामिछानेले मन्त्रीहरूले सम्पत्ति विवरणसँगै स्रोत समेत खुलाउने व्यवस्था रहेको दावी गरेका छन् भने उनका अनुसार आयोग गठन भइसकेकाले छानबिन प्रक्रिया सबैतर्फ समान रूपमा लागू हुने अवस्था रहेको उनले बताए।
छन्। त्यस्तै रवि लामिछानेले सम्पत्ति बुझाउँदा नै स्रोत लेख्ने कोलम हुन्छ, नभए पनि हामीले छानबिन आयोग बनाएका छौँ। आयोगले अगाडिबाट सुरु गरेर छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिपक्व छौँ, टिओआरमा पक्क छौँ। मेरो त बैंक स्टेटमेन्ट नै सार्वजनिक हुँदैछ, उनले बताएका छन्। रवि लामिछानेले आफूहरू छानबिनको दायरा बाहिर नरहेको उल्लेख गर्दै सबैलाई एउटै नियम लागू हुनुपर्ने बताएका छन् भने उनले कानुन प्रक्रिया सबैको लागि समान हुनुपर्नेमा अहिले जोड समेत दिएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति स्रोतबारे स्पष्ट पार्नको लागि नेपाली कंग्रेसले कडा माग गरेको छ भने त्यस्तै नेपाली कंग्रेस पार्टीले अहिलेका मन्त्रीहरूको सम्पत्तिको बारेमा चर्को आलोचना गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति वैध स्रोतबारे स्पष्ट पार्न सरकारसँग माग समेत गरेको छ भने सार्वजनिक पदमा रहेपछि सम्पत्ति विवरण सार्वजनिक गर्नु कानुनी दायित्व भए पनि त्यसअघि आर्जित सम्पत्तिको स्रोतबारे उठिरहेका प्रश्न जवाब दिनु नैतिक जिम्मेवारी हुने नेपाली कंग्रेसको भनाइरहेको छ। नेपाली कंग्रेसले सार्वजनिक पदमा रहेका उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने आफ्नो पुरानो माग रहेको बताएको छ भने साथै अवैध रूपमा आर्जित सम्पत्ति राष्ट्रियकरण गर्ने र 2046 देखि 2042 सम्मका भ्रष्टाचार सम्बन्धी घटनाहरूको विस्तृत अनुसन्धान हुनुपर्नेमा पनि नेपाली कंग्रेस पार्टीले जोड दिएको छ। सरकारले सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको कदमलाई नेपाली कंग्रेसले सकारात्मक रूपमा लिएको छ भने तर छानबिनको दायरामा 2062 सालभन्दा अघिसम्म विस्तार गरिनुपर्ने माग पनि नेपाली कंग्रेसले अघि सारेको छ। सरकारले कानुनी व्यवस्था नगरी मन्त्री परिषदको निर्णय मार्फत आयोग गठन गरेको प्रति नेपाली कंग्रेसले आपत्ति जनाएको छ भने आयोगलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्दा कार्यपालिकाको हस्तक्षेप बढ्ने र निष्पक्षतामा असर पर्ने जोखिम रहेको नेपाली कंग्रेसको ठहर समेत रहेको छ। दर्शकबिनहरू, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले पार्टी एकता गर्न नजिक पुगेका छन् भने त्यस्तै वाम गठबन्धनमा गोलबद्ध हुनको लागि सबैलाई आह्वान समेत गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि पार्टी एकताको छलफलमा जुटेका छन् भने उनीहरूले संविधानको रक्षा, लोकतन्त्र विकास र राष्ट्रिय स्वाधीनताको लागि सबै गणतान्त्रिक शक्तिहरूलाई साझा मोर्चामा गोलबन्द हुन आह्वान समेत गरेका छन्। देशले भोगिरहेका जटिलता र सङ्कट समाधानका लागि अग्रगामी विचार, प्रतिबद्धता, सङ्गठन र इमान्दारी राजनीतिक पहल अपरिहार्य भएको उनीहरूको निष्कर्ष रहेको छ भने त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले त सार्वजनिक रूपमै भनेका छन्, देशभक्त, प्रगतिशील र वामपन्थी शक्तिहरूबीच सङ्गठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य अत्यन्तै आवश्यक रहेको उनले बताएका छन्। नेकपा सहितका वामपन्थीहरूलाई एउटै झण्डा मुनि एकताबद्ध हुन अपिल समेत गरेका छन् भने पुष्पकमल दाहाल प्रचण्डको आह्वानले वर्तमान राजनीतिक परिदृश्यमा राष्ट्रिय एकताको बहसलाई भने पुनः ताजा समेत बनाएको छ। दर्शकबिनहरू, सत्ता संरचना बदलिएपछि पहिलो पटक प्रधानमन्त्री र मुख्यमन्त्री बीच भने संवाद भएको छ। जेनजी आन्दोलनपछि संघीय सत्ताबाट बाहिरिएका नेपाली कंग्रेस र नेकपा एमाले पार्टी अहिले प्रदेश र स्थानीय सत्ताको नेतृत्वमा सीमित भएका छन् भने यता संघीय सत्तामा फागुन 21 पछि 2/3 नजिकको विजयसहित राष्ट्रिय स्वतन्त्र पार्टीको उदाएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको छ। विगतमा प्रदेशको संरचनाप्रति नै असन्तुष्टि राख्दै आएका दलहरूले प्रदेशहरूलाई अब कस्तो व्यवहार गर्छन् भन्ने जिज्ञासा उठिरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाहले हिजो मात्र प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर संवाद समेत गरेका हुन् भने उनीहरूका समस्याबारे समेत प्रधानमन्त्री बालेन्द्र शाहले जानकारी लिएका थिए। प्रदेशका समस्या बुझ्ने भन्दै बालेन्द्र शाहले बोलाएको बैठकमा मुख्यमन्त्रीहरूले प्रदेशमा परिरहेका कानुनी समस्या प्रधानमन्त्रीलाई जानकारी समेत गराएका थिए भने छलफलमा 5 मुख्यमन्त्रीले प्रदेशका संरचना, साझा मुद्दा एवं प्रदेशगत समस्याको जानकारी विस्तृत रूपमा जानकारी समेत गराएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहसँग अन्तर्क्रियात्मक तरिकाले संवाद गरेका मुख्यमन्त्रीहरूले छलफल राम्रो र अर्थपूर्ण रहेको प्रतिक्रिया समेत दिएका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई छलफलका लागि सिंहदरबारमा बोलाएका थिए। मातृशोकमा परेका कोशीका मुख्यमन्त्री हिक्मत कार्की र उपचारको लागि भारत रहेका कमल शाह बैठकमा सहभागी हुन सकेका थिएनन् भने अन्य 5 प्रदेशका मुख्यमन्त्रीहरू मधेसका कृष्ण प्रसाद यादव, बागमतीका इन्द्रबहादुर बानिया, गण्डकीका इन्द्र पाण्डे, लुम्बिनीका चेतनारायण आचार्य र कर्णालीका एमलाल कणेल प्रदेश सरकारले भोग्नु परेको समस्या समेत राखेका थिए। छलफलको सुरुमा प्रधानमन्त्री बालेन्द्र शाहले राय सुझाव माग्नको लागि बैठक आयोजना गरेको जानकारी समेत गराएका थिए भने मधेसका मुख्यमन्त्री कृष्ण यादवका अनुसार प्रदेश सरकार सञ्चालनका लागि परिरहेका ऐनका समस्यालाई सबै मुख्यमन्त्रीहरूले उठाएका थिए। यादवका अनुसार साझा एजेन्डासहित प्रदेशका समस्याहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई जानकारी गराएका थियौँ। यादवले भने, प्रहरी ऐन, निजामती ऐन, शिक्षा ऐन, भूमि ऐन, वन ऐन, राष्ट्रिय निकुञ्ज ऐन बन्न नसक्दा भएका समस्या प्रधानमन्त्रीलाई जानकारी गराएको र प्रधानमन्त्रीले ती समस्याहरू छिटोभन्दा छिटो समाधान गर्ने गरेर आफूहरूलाई विश्वास दिलाएको उनले बताएका छन्।